सञ्चालन गर्नुपर्नेछ। पुरै करिब 5000 घर जरुरीमा हामी पुग्नुपर्नेछ। हामी यसपटक कालीगण्डकी गाउँ कमिटी नेकपा एमाले एउटा निर्वाचन परिचालन कमिटी गठन गर्यो। त्यो परिचालन कमिटीले यसपटकको अभियान सकेसम्म सबै जनताको बिचमा अथवा घर घरमा घर आँगनमा पुगेर कार्यक्रम गर्ने अथवा भेटघाट गर्ने भन्ने सन्दर्भको कार्यक्रम बनायो। त्यो अभियानमा हामी वार्ड नम्बर 5बाट सुरुवात गऱ्यौँ, 6 हुँदै 4 हुँदै फेरि आज 7मा छौँ। मैले यहाँका अत्यन्त आदरणीय मेरा बुवाहरूलाई, आमाहरूलाई, दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। हामी सबैको घरमा जाँदा समय लाग्ला, हामी सँगैको ठाउँ जुट्छौँ, आदिमोहनवासी एक ठाउँ जुटेर तपाईँहरूको बिचमा हाम्रो कुरा पनि राख्छौँ, तपाईँहरूको कुरा पनि सुन्छौँ भन्नुभयो। यसको लागि म सिङ्गो टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मैले विगत धेरै कोट्याउन चाहदिनँ। विगतमा हामी 5 वर्ष तपाईँहरूकै मतदानबाट हामी विजय प्राप्त गरेर यो पालिकाको नेतृत्व गरेका सकेका छौँ। यही ठाउँमा आउँदा 5 वर्ष अगाडि आउँदा तपाईँहरूको माग थियो, कालीगण्डकीमा हामी मत माग्न आउँदा भन्नुभएको थियो, पहिलो माग यो बाटो पिच हुनुपर्छ। दोस्रो माग थियो हामी अव्यवस्थित छौँ, हामी बस्न त बसेका छौँ, हाम्रो जग्गा त छ तर पूर्जा छैन, लाल पूर्जा, हातमा लाल पूर्जा छैन। सँगसँगै यो स्याङ्जा जिल्लाकै मात्र होइन, यो सिङ्गो देशकै पर्यटकीय क्षेत्र आदिमान यो पर्यटकीय क्षेत्रको विकास गर्नुपर्छ। अगाडि जस्तो पर्यटन यहाँ आउनुहुन्थ्यो त्यो पर्यटकलाई फेरि भित्राउनलाई अथवा त्यो कायम राख्नलाई हामीले थुप्रै पर्यटकीय आकर्षक कार्यक्रमहरू पालिकाको तर्फ गराउनुपर्छ र खानेपानी लगायत व्यावसायिक बङ्गुर फर्म, बाख्रा फर्मको लगायत आफ्नो जीवन स्तर उकास्ने सन्दर्भको कुराहरू प्रस्तुत गर्नुभएको थियो। त्यही क्रममा हामी यति बेला उभिएका छौँ। 5 वर्ष पुरा गरेर हामीले त्यति बेला बाचा गरेका कुराहरू, सडक हाम्रो पिच भइसकेको छ, लाल पूर्जा 68 घरधुरीको लाल पूर्जाको हामी अन्तिम तयारीमा छौँ। अन्तिम तयारीमा पुग्दा सबै यहाँका घरधनीलाई हामी लाल पूर्जा दिने भनेर पालिकाको तर्फबाट सबै तयारी भएको छ। त्यति बेला दुर्भाग्य हाम्रो सङ्घीय सरकार कमरेड केपी ओलीले नेतृत्व गरेको सरकार सङ्घीय सरकार ढल्न पुग्यो, प्रदेश सरकार ढल्न पुग्यो। त्यही कारणले त्यो काम रोकियो। सबै काम सकिएको छ। कुन जग्गा कसलाई दिने, कति लाल पूर्जा दिने, कतिको पूर्जा दिने भनेर काम सकिसकेका छौँ पालिकाको तर्फबाट हामीले। अब यही पुरा गर्नलाई पनि, यो पुरा गर्नलाई पनि फेरि नेकपा एमाले तपाईँहरूले सूर्य चिन्हमा मतदान गर्नु जरुरी छ। यहाँको मात्र होइन, सङ्घीय सरकारको पनि हामी सत्ता प्राप्त गर्नु जरुरी छ, प्रदेश सरकारको सत्ता प्राप्त गर्नु जरुरी छ, अहिले स्थानीय सरकारको सत्ता प्राप्त गर्नु जरुरी छ। त्यसको लागि तपाईँहरूसँग म पार्टीको तर्फबाट, उम्मेदवारको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्यमा मतदान गराएर फेरि विजय प्राप्त गराउनु भयो भने यो अधुरो कुरा हामी पुरा गर्नेछौँ। यस्तै बङ्गो फर्मको सन्दर्भमा, बाख्रा फर्मको सन्दर्भमा, आमा समूहको यो भवन जो अगाडि छ, यो भवन पुरा गर्ने सन्दर्भको कुरा होस्, त्यहाँ विविध कारणहरू के अरे विविध कुराहरू छन्, यसलाई सम्पन्न गर्नुपर्नेछ। अगाडि काम गरेका कुराहरूमा केही ऋण लागेको छ पनि भन्नुभएको छ, त्यो सन्दर्भको पुरा गर्न पनि हामी तपाईँहरूको बिचमा यो पुरानै टिम वार्ड नम्बर 7 को कुरा गर्नुहुन्छ, हामी 7 जनै पुरानो टिमको सँगै आएका छौँ। यो पुरानो टिम किन आयो होला भन्नुहुन्छ, यो अधुरा कुराहरू हामीले धेरै काम सुरुवात गऱ्यौँ। अहिले सडकबत्तीको कुरा चलिरहेको छ। हामी यसपटक यसमा कम्तीमा पनि 4वटा सडकबत्ती बनाएका छौँ, केही पुगेको छैन, यसमा अझै थप पनि हुन्छ। यसपटकै 6-7वटा हामी त्यो पुर्याउन सक्छौँ। यो सडकबत्ती पनि पुर्याउँछ। खानेपानीलाई अझै घर घरमा लानु छ। खानेपानी त पर्याप्त छ, तर अझै व्यवस्थित गर्नु जरुरी छ। खास गरी अझै पर्यटनको क्षेत्रमा यो देशभरिकै प्रचलित ठाउँ पोखरा आएपछि, स्याङ्जा आएपछि यहाँ घुम्न नआउने पर्यटकै हुँदैन। ती पर्यटकहरूलाई तर हामी राख्न सकिरहेका छैनौँ। हामी निर्वाचित भइसकेपछि अलि धेरै निजी क्षेत्रका होटलहरू विकास पनि भए, त्यही कारणले पनि केही बस्ने, केही पर्यटकहरू बस्ने किसिमको, नभए आउने, घुम्ने, स्टिमर चढ्ने, सेरबिन जाने, फेरि घुम्ने फर्कने गर्थे। केही बस्न थाल्नु भएको छ, केही केही बस्न थाल्नु भएको छ। तिनलाई अझ सुविधा प्रदान गर्नु पर्यो। त्यो जति धेरै यहाँ राख्न सकियो त्यति धेरै हाम्रो व्यापार व्यवसाय हुन्छ, रोजगारी सिर्जना हुन्छ।
त्यो सन्दर्भमा पालिकाको तर्फबाट हाम्रो अत्यन्त ध्यान केन्द्रित भएको छ। गत साल यही ठुलो दुर्घटना भयो, पारीको पहिरो, डुङ्गाहरू, धेरै डुङ्गाहरू छेदविच्छेद भए। त्यो डुङ्गा व्यवस्थित गर्नलाई पालिकाको तर्फबाट हामीले फेरि 8.5 लाख पैसा विनियोजन पनि गरेका छौँ, काम भइरहेको छ। अझै दुर्भाग्य कुरा, त्यसपछिको पहिरो त्यो अथवा त्यो पहिरोले आँधीलाई नै, त्यो खोलालाई नै यतातिर फर्काउन खोजेको छ। कालीगण्डकी जलविद्युत आयोजनासँग छलफल चलिरहेको छ, हामी समन्वयकारी भूमिका खेलिरहेका छौँ। अब यो खोलेर त्यो त्यहाँको पारी देखिएको, त्यो आँधीमा देखिएको ढुङ्गाहरू, घेगरहरू फाल्न सकिएन, सफा गर्न सकिएन भने यो बर्खामा वारीको बस्तीलाई बाढीले हान्ने निश्चित छ। त्यो तर्काउनु पनि हाम्रो प्रमुख जिम्मेवारी हो, त्यो व्यवस्थापन गर्नु पनि प्रमुख जिम्मेवारी हो। त्यसरी त्योलाई हामी कार्ययोजनाको रूपमा पनि हामी लिएका छौँ। बङ्गुर व्यवसाय यो क्षेत्रको राम्रो व्यवसाय हो, बाख्रा व्यवसाय राम्रो व्यवसाय हो। त्यो व्यवसाय अझै व्यवस्थित गरेर, अझै सजिलै धेरै किसिमको धेरै पाल्न, बङ्गुर पाल्ने, बाख्रा पाल्ने र त्यसको बजारीकरण गर्ने। माछा उत्पादन क्रमशः घट्दै गएको छ, लोकल माछाहरू पाउनै छोडेको छ। त्यो लोकल माछालाई अझै प्रवर्धन गर्ने र यहाँ माछा, कालीगण्डकीको माछा खान आउने पर्यटकको वृद्धि गर्ने कामको सन्दर्भमा हाम्रो योजना रहेको छ। कालीगण्डकीको गाउँपालिकाको तर्फबाट अथवा नेकपा एमालेको तर्फबाट हामी विजय प्राप्त गरिसकेपछि के के गर्छौँ भन्ने सन्दर्भमा केही पम्पलेटहरू, प्रतिबद्धता पत्रहरू केही साथीहरूको बिचमा पुगेको छ, अझै प्रशस्त पुर्याउनुहोस्। हामी धेरै बुँदामा त्यो समेटेका छौँ, तर संक्षिप्तमा भन्दा तपाईँसँग यहाँ मात्र जोडिएको कुरा मैले बाटोको कुरा गरेँ, लालपुर्जाको कुरा गरेँ, पर्यटन क्षेत्रको कुरा गरेँ, तर समग्र कालीगण्डकीको जोडिएको तपाईँहरूको प्रत्येकको बिमा भएको छ, निःशुल्क बिमा भएको छ, प्रिमियम निःशुल्क भएको छ, नजिक अस्पताल खोलिएको छ, सबैसँग जोडिएको छ, सबै नागरिकसँग जोडिएको छ, बिजुली बत्तीको न्यूनतम बिजुली बत्ती निःशुल्क भएको छ। यसपटक हामी विजय प्राप्त गऱ्यौँ भने चुलो चुलोमा तपाईँहरूको चुलो चुलोमा हामी पुग्ने कार्यक्रम ल्याउँदैछौँ। युवाहरूलाई, प्रत्येक युवाहरूलाई अनिवार्य रूपमा व्यावसायिक तालिम आलमदेवी बहु प्राविधिक शिक्षालय हामी निर्माण गरिसकेका छौँ। अहिले तत्कालको रूपमा मिर्मी बहुमुखी क्याम्पसमा त्यो सञ्चालित छ। आगामी दिनमा आफ्नै भवन, आफ्नै जग्गासहित त्यो मार्फत प्रत्येक कालीगण्डकीका युवाहरूलाई अनिवार्य रूपमा उसको रुचि अनुसारको तालिम र व्यावसायिक गराउने तालिमको रूपमा त तालिम सञ्चालन गर्ने कार्यक्रमसहित हामी सबै युवा कहाँका बिचमा पुग्ने, सबै नागरिकहरूकहाँ पुग्ने, सबै नागरिकलाई सुखी बनाउने, समृद्ध गराउने र कालीगण्डकी सिङ्गो कालीगण्डकीलाई समृद्ध बनाउने र यहाँका नागरिकलाई सुखी बनाउने अभियानका साथ तपाईँहरूको बिचमा हामी आइराखेका छौँ।